Hi everyone, welcome to my mini vlog. म चाहिँ नेल्स बनाएर चटक्क होइन राम्री भएर म चाहिँ मेरो बोयफ्रेन्ड दाजुलाई भेट्न चल्दैको काठमाडौँ। अनि हजुरहरू चाहिँ बोयफ्रेन्ड दाजुलाई भेट्न भनेर राम्री भएर जानुहुन्छ कि हुँदैन, मलाई कमेन्ट गर्नु ल। बोयफ्रेन्डलाई कहिलेकाहीँ भेट्न जाने बेलामा चाहिँ मलाई चाहिँ राम्री भएर एकदम ब्युटिफुल भएर जान मन लाग्छ। अनि मेरो बोयफ्रेन्डले चाहिँ कति नक्कली भएर आएको भन्छ क्या, अनि मलाई कस्तो रिस उठेर आउँछ। उसको लागि भनेर कति पैसा खर्च गरेर राम्री भएर जान मन लाग्छ, अनि उसले नक्कली भन्दा त्यस्तो रिस उठ्छ कि साथीहरू है। के गर्नु साथीहरू, रिस उठे पनि यस्तो धेरै माया लाग्छ कि उसले पनि मलाई यति धेरै माया गर्छ, मैले पनि उसलाई यति धेरै माया गर्छ कि रिस उठे पनि धेरै रिसाउन मन लाग्दैन कि एकैछिन अनुहार हेरेरै माया लागेर आउँछ कि। म चाहिँ आज हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु, हजुरहरूले विश्वास गर्नुहुन्न होला, विश्वास पनि लाग्दैन है। यो भक्तपुर भन्ने ठाउँमा चाहिँ म पहिलोचोटि गएको हो, पहिला नि गएको थियो होला, गाडीमा ओहोरदोहोरो गरेको थियो होला होइन, गएर यसो भिडियो सिडियो बनाउने यो जो जो खाने गरेको चाहिँ थिइनँ कि मैले। पहिला त पैसा पनि हुन्थेन, टाइम पनि हुन्थेन भने नि होइन, अनि पैसै हुन्थेन हो, त्यही भएर कहीँ पनि जान पाउँथेन, घरबाट निक्लिन पनि पाउँथेन, घरमा पनि गाली गर्नुहुन्थ्यो। पहिलाको जस्तो छैन नि त साथीहरू अहिलेको जमाना। अहिले चाहिँ कमाउने भएको छु, आफूले कमाउँछु, आमा बुवालाई पनि खुसी पार्छु, आमा बुवालाई पनि दिने भएको छु होइन। त्यही भएर साथीहरू पैसा भन्दा ठुलो केही पनि छैन रहेछ कि यो संसारमा। आफूले कमाउने भएपछि आफूले आमा बुवालाई पनि दिन पायो, आफू पनि खुसी, आमा बुवा पनि खुसी, जता मन लाग्छ त्यतै जान नि पाइयो, घुम्न पनि पाइयो, रमाइलो गर्न नि पाइयो। अनि एउटा साथीको चाहिँ बर्थडेको केक काट्ने कार्यक्रम चलिरहेको थियो, बर्थडे हो कि के हो अब आफूले हेरेर बुझ्नु होला केकमा है त। अनि त्यसपछि हामीले फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, यस्तो रमाइलो गऱ्यौँ, अनि केक पनि काटेर खायौँ। अनि पाटनको साथीहरू नाइटको भ्यू चाहिँ यस्तो राम्रो देखिने रहेछ, हेर्नु न। तपाईँहरूले फेरि पनि विश्वास नगर्नु होला होइन, म चाहिँ पाटन पनि अहिलेसम्म गएको छैन कि, कहिले काहीँ पनि गएकै छैन भनौँ न म चाहिँ होइन, म चाहिँ यस्तो मान्छे हो कि। अनि साथीहरू हजुरहरूले मलाई बिचरा भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्नु त कमेन्ट गर्नु ल। अनि त्यसपछि हामी चाहिँ भोलिपल्ट बिहान दुईजना भएर स्वयम्भू गयौँ। स्वयम्भू चाहिँ म पहिलोचोटि गएको होइन है, पहिला पनि गएको छु। आउन के आऊ, भिडियो बनाउँदैछु, मिनी भ्लग बनाउँछु कि घर गएपछि मिनी भ्लग बनाएर हाल्छु भनेको कर गरेर हातै समाएर देखाउनु पर्ने बाध्यता भयो त साथीहरू। मेरो बोयफ्रेन्ड मात्रै यस्तो हो कि भनेकै नमान्ने कि, फोटो खिचौँ भन्दा पनि नमान्ने, भिडियो बनाऊँ भन्दा पनि नमान्ने। तपाईँहरूसँग पनि यस्तै हुन्छ कि मसँग मात्रै हो कि लाजको पोको मेरो बोयफ्रेन्ड दाजु लाजको पोको भने। मलाई त कहिलेकाहीँ त यस्तो रिस उठ्छ कि यत्रो पैसा खर्च गरेर घुमिया छ, खाइया छ होइन, भिडियो फोटो भनेको छैन कि जिन्दगीमा, मेमोरी भने त अलिकति हुन्छ नि है। यो चाहिँ दोस्रो दिन है पाटनमा साथीहरू, मेरो बोयफ्रेन्ड त धेरै लजाउने, मान्छेले त हेर्नै नआउने के फेरि। अनि त्यसपछि दोस्रो दिन शनिबार दिउँसोको 1 बजे हामी चाहिँ यस्तो भेराइटी भेराइटीको खाना खान गयौँ। यस्तो मिठो थियो साथीहरू यहाँको खानेकुराहरू चाहिँ सबै। हामीलाई चाहिँ यहाँ चाहिँ ड्रिङ्क्समा चाहिँ मोही दिनुभएको थियो कि। ल त साथीहरू आजको भिडियो यति नै। Thank you for watching, bye.